हामीले मण्डलीमा हेऱ्यौँ भने चाहिँ मण्डली बाहिरका मानिसहरूले जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् त्यस्ता व्यक्तिहरूले भन्दा पनि विश्वास गर्नेहरूकै जमातमा, पास्टरहरूको बीचमा, अगुवाहरूको बीचमा, विश्वासी विश्वासको बीचमा चाहिँ विभिन्न मतभेदका कुराहरू अनि हामी देख्न सक्दछौँ। एउटा मण्डलीले भन्दै गरेको हुन्छ अर्को मण्डलीलाई हेरेर कि फलाना मण्डली चाहिँ पवित्र आत्मालाई चाहिँ स्थान दिँदैन, फलानु मण्डली चाहिँ अर्को मण्डलीले भन्दै गरेको हुन्छ कि फलाना मण्डलीले चाहिँ सुँगुरको मासु खान्छन्, हामी चाहिँ खाँदैनौँ। कतिले भनिराखेको हुन्छ फलाना मण्डलीले चाहिँ अगमबानीहरू गर्दछन्, अनि अर्को मण्डलीले भन्दै गरेको हुन्छ कि फलाना मण्डलीले चाहिँ अगमबानीले गर्दैनन्, है, विश्वास गर्दैनन्, पवित्र आत्मालाई स्थान दिँदैनन्, अनि उनीहरूले चाहिँ अन्य भाषा बोल्दैनन् भनेर यस्ता थुप्रै कुराहरू चाहिँ आज मण्डलीभित्र है, मण्डलीको बिचमा चाहिँ यो विषयहरूलाई लिएर चाहिँ मानिसहरू झगडा गरिराखेको कुरा हामी पाउँदछौँ। अनि आज विशेष गरिकन बोल्नुपर्ने धेरै विषयवस्तुहरू छन्, तर एउटा टपिकमा, एउटा विषयमा म विशेष कुराकानी गर्नेछु। त्यो हो कि आज मानिसहरूले भन्दै गरेका हुन्छन् कि कतिले भन्दछन् कि सुँगुरको मासु खान हुन्छ, कतिले भन्दैछन् सुँगुरको मासु खानु हुँदैन भनेर धेरै कुराहरू गरिराखेका हुन्छन् है। अनि यो प्रश्न पनि मानिसहरूले बारम्बार सोधिराखेको प्रश्नहरू हुन्छन्। अनि आज यो विषयमा रहेर तपाईसँग म कुराकानी गर्नेछु कि वास्तवमा तपाईँ र मैले चाहिँ सुँगुरको मासुको विषयमा विशेष गरिकन बाइबलमा चाहिँ हामीले के कुरालाई चाहिँ देख्छौँ है, एकदमै छोटो तरिकाले अनि एउटा मण्डलीभित्र भएको यो वाद विवाद चाहिँ सुल्झिनुपर्छ र बन्द हुनुपर्छ भन्ने विषयमा आज म कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई जय मसीह अनि स्वागत भन्न चाहन्छु। र विशेष गरिकन आज हामी कुराकानी गर्नेछौँ कि हामी विश्वासीहरू, इसाईहरू, क्रिस्चियनहरू, नयाँ करारका मण्डलीहरूले चाहिँ यो विषयलाई कसरी हेर्नुपर्छ है, बाइबलमा यो विषयमा के कुरा लेखिएको छ भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। विशेष गरिकन हामीले लेवीको पुस्तकमा 11 अध्यायको 7 र 8 पदमा हामीले हेऱ्यौँ भने सुँगुरको मासुको विषयमा त्यहाँ स्पष्ट कुरा गरिएको छ। तर त्यो चाहिँ कसको लागि गरिएको भन्दाखेरि चाहिँ यहुदीहरूको लागि गरिएको कुरा हो। यहुदीहरूलाई जसरी परमेश्वरले उनीहरूले के गर्न हुन्छ, के गर्न हुँदैन, होइन, के खान हुन्छ, के खान हुँदैन, शुद्ध के हो, अशुद्ध पशु भनेको के हो भन्ने कुराहरू जब परमेश्वरले त्यो विधानहरू, होइन, त्यो कानुनहरू परमेश्वरले दिँदै हुनुहुन्थ्यो, अनि त्यो समयमा सुँगुरको मासुको विषयमा स्पष्टसँगले लेखिएको छ कि त्यो चाहिँ अशुद्ध जातिमा पर्दछ, अशुद्ध एउटा पशुमा पर्दछ। यस कारणले गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने लेवीको 11 को 7 र 8 पद अनुसार चाहिँ उनीहरूको सिनोलाई पनि, मरेको त्यो सिनोलाई पनि नछुनु, उनीहरूको त्यो मृत शरीरलाई पनि नछुनु र तिनीहरू त्यसको नजिक पनि नजानु र त्यो खाँदा पनि नखानु। किन भन्दाखेरि चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अशुद्ध हो भन्ने कुरा चाहिँ स्पष्टसँगले लेखिएको छ। तर यो कसको लागि लेखिएको हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो चाहिँ यहुदीहरूको लागि अथवा इजरायलीहरूको लागि लेखिएको कुरा हो है। यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा उनीहरूले चाहिँ सुँगुरको मासु खाँदैनन्। अनि त्यसै गरिकन हामीले हेऱ्यौँ भने मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले पनि सुँगुरको मासु खाँदैनन्, किनभने उनीहरूले पनि यो वचनलाई चाहिँ फलो गर्ने गर्दछन्। यस कारणले गर्दा हामीले के कुरा बुझ्यौँ भन्दाखेरि विशेष गरिकन यहुदी जातिहरूको लागि चाहिँ, यहुदी व्यक्तिहरूको लागि चाहिँ, इजरायलीहरूको लागि चाहिँ विशेष गरिकन यो कानुन रहेछ। कहाँ? लेवीको पुस्तक 11 अध्यायको 7 र 8 पदमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने म सर एकचोटि पढ्नेछु। अनि सुँगुर किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूको निम्ति अशुद्ध हो। तिनीहरूका मासु तिमीहरूले नखानु र तिनीहरूको सिनो तिमीहरूले नछुनु, ती तिमीहरूको निम्ति अशुद्ध हुन् है। हामीले यहाँनिर पायौँ कि इजरायलीहरूलाई अथवा यहुदीहरूलाई चाहिँ त्यहाँनिर त्यो सुँगुरको मासु चाहिँ नखानको लागि लेखिएको कुरा छ। अब हामी कुरा गरौँ कि नयाँ करारमा चाहिँ विशेष गरिकन तपाईँ र म चाहिँ नयाँ करारका मण्डलीहरू हौँ, नयाँ करारमा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि हामीले अब हेरौँ कि के भनेको छ त भन्दाखेरि चाहिँ हामीले विशेष गरिकन नयाँ करारमा आइसकेपछि हामीले हेऱ्यौँ भने सुँगुरको मासु खान हुन्छ या हुँदैन भन्ने कुरा स्पष्टसँगले लेखिएको छैन है।
स्पष्टसँगले लेखिएको छैन, तर कतिजना धेरैजनाले चाहिँ विशेष गरिकन प्रेरितको पुस्तक चाहिँ तपाईँले यहाँनिर 10 पदबाट है, प्रेरितको के अरे 10 अध्यायमा तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 10 अध्यायको विशेष गरिकन त्यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ पत्रुसलाई चाहिँ परमेश्वरले दिनुभएको दर्शनमा विशेष गरिकन एउटा च्यादरमा एउटा के भन्छ तन्नामा चाहिँ बाँधिएको अवस्थामा चाहिँ सबै पशु प्राणीहरू चराचुरुङ्गीहरूदेखि लिएर होइन, अनि सबै पशु प्राणीहरू चाहिँ परमेश्वरले त्यहाँनिर चाहिँ दर्शनमा देखाउनु भएको हुन्छ अनि मारेर खाऊ भनेको कुरा त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। तर विशेष गरिकन यहाँनिर धेरैजनाले के भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यहाँनिर पक्कै पनि सुँगुर हुनुपर्छ अनि परमेश्वरले शुद्ध पार्नु भएको कुरालाई चाहिँ हामीले अशुद्ध ठहराउनु हुँदैन, हामीले खान हुन्छ भनेर धेरैजनाले प्रचार गर्ने गर्नुहुन्छ। विशेष गरिकन प्रेरितको 10:13, 14, 15 एकचोटि म पढ्नेछु। तब तिनले एउटा आवाज सुने, ए पत्रुस उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले अपवित्र वा अशुद्ध थोक खाएको छैन। यो भन्दै गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ सुँगुरको पनि यहाँ कुरा गर्नु भएको जस्तो लाग्छ। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र अशुद्ध नठाना भनेर परमेश्वरले जवाब दिनुभएको हामीले यहाँनिर पाउँछौँ। यहाँ वास्तवमा चाहिँ यो विशेष गरी सुँगुरको मासु अथवा शुद्ध र अशुद्ध खाने पिउने कुरा भन्दा पनि यो चाहिँ विशेष गरिकन चाहिँ उनीहरू चाहिँ इजरायलीहरू यहुदीहरू भएको कारणले गर्दाखेरि चाहिँ अन्य जातिहरूलाई है उनीहरूले चाहिँ अशुद्ध ठान्थे, अन्य जातिहरूलाई उनीहरूले अपवित्र ठान्थे र अन्य जातिहरूसँग उनीहरूको उठबस होइन, आवत जावत घुमफिर होइन उनीहरूको त्यहाँनिर हुँदैन थियो, कुनै पनि सम्बन्ध चाहिँ अन्य जातिहरूसँग राख्दैनथे। तर परमेश्वरले चाहिँ यहाँनिर खानेकुरालाई भन्दा पनि जोड चाहिँ केलाई दिनुभएको भन्ने हामी देख्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले यो वचनलाई कन्टिन्यू रूपमा तपाईँले पढ्दै जानुभयो भने यहाँ चाहिँ अन्य जातिहरूलाई पनि तिमीहरूले शुद्ध ठान्नु होइन भन्ने कुराहरू चाहिँ दर्शनमा पत्रुसले परमेश्वरले दिनुभएको भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। तर यहाँनिर एक प्रकारले भन्ने हो भने खाने पिउनकै लागि पनि हामीले हेर्ने हो भने पनि यहाँनिर परमेश्वरले शुद्ध बनाउनु भएको भन्ने कुरालाई पनि हामी देख्न सक्छौँ। तर त्योभन्दा विशेष चाहिँ आत्मिक कुरालाई हामीले चाहिँ देख्नुपर्छ र त्यसको अर्थ पनि खुलाएको छ है। त्यहाँनिर भनेको छ कि तिमीहरूले चाहिँ अन्य जातिहरूलाई होइन, अन्य जातिहरूको घरमा तिमी जानेछौ, तिमीहरूले त्यहाँ प्रचार गर्नेछौ भन्ने कुरालाई पत्रुसलाई परमेश्वरले दिनुभएको दर्शन त्यहाँनिर चाहिँ स्पष्टसँगले हामी देख्न सक्छौँ। अनि यो वचनलाई लिएर धेरैजनाले चाहिँ खाना हुन्छ, किन भन्दाखेरि चाहिँ परमेश्वरले अशुद्ध कुराहरूलाई पनि शुद्ध बनाउनु भयो भन्ने कुरा कतिजनाले भन्ने गर्नुहुन्छ। हुन्छ। त्यसै गरिकन हामीले हेऱ्यौँ भने चाहिँ मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ मर्कुस 7 अध्यायको 18 र 19 पदले हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर प्रभुले के भन्नुभएको छ भन्दा उहाँले तिनीहरूलाई भन्नुभयो के तिमीहरू पनि अझै अबुझ छौ? जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ, किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्छ र बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताउनु भयो। यहाँनिर पनि हामीले देख्छौँ विशेष गरिकन यो चाहिँ खानेकुराकै विषयमा कुरा गरिएको हो होइन, मानिसहरूको बिचमा चाहिँ के खाना हुने के खाना नहुने होइन भन्ने कुराहरू जो गरिराखेका छन्। अनि प्रभु येशू ख्रीष्टले त्यहाँनिर के भन्नुभयो भन्दाखेरि चाहिँ मानिसको पेटभित्रबाट होइन, के अरे मुखबाट भित्र छिरेर पेटमा जाने कुराले चाहिँ मानिसले अशुद्ध पार्न सक्दैन। तर हामीले त्यहाँनिर कन्टिन्यू तल हेर्दै जाने हो भने चाहिँ त्यहाँनिर प्रभुले के भन्नुभएको छ, तर पेटभित्रबाट आएको कुराले चाहिँ मानिसले अशुद्ध पार्छ भन्ने कुरालाई चाहिँ त्यहाँनिर चाहिँ देखाउनु भयो। विशेष गरिकन यहाँनिर हामीले यो 18 र 19 पदलाई हेर्दै गर्दाखेरि पनि उहाँले खानेकुरालाई चाहिँ शुद्ध बनाउनु भएको छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। अनि मैले अघि नै भने के भन्छ सुँगुरको मासुको विषयमा स्पष्ट लेखिएको छैन। यस कारणले गर्दा जे कुरा नलेखिएको छ, लेखिएको छैन, त्यो कुरालाई तपाईँ र मैले सधैँभरि वाद विवाद गरेर बस्ने कुरा हुँदैन है, सधैँभरि प्रश्न गरेर बस्ने कुरा हुँदैन। अनि विशेष गरिकन तपाईँ र मेरो भरोसा कुनै पनि खानेकुरामा होइन, लाउने कुरामा होइन, पिउने कुरामा होइन। अब यो भन्दै गर्दाखेरि हामीले अशुद्ध कुरा खान हुन्छ, अशुद्ध कुरा पिउन हुन्छ, जे कुराले तपाईँ र मलाई मत्याउँछ, जे कुराले तपाईँ र मैले पिउँदै गर्दाखेरि खाँदै गर्दाखेरि चाहिँ त्यो कुराले तपाईँ र मलाई रोग लाग्छ भने हामीले किन खाने? जस्तै उदाहरणको लागि तपाईँ हामी जाँड रक्सी होइन, यदि हामीले पियौँ भने, खायौँ भने त्यसले हाम्रो स्वास्थ्यलाई बिगार्छ, त्यसले हाम्रो रुपियाँ पैसालाई बिगार्छ, त्यसले हाम्रो इज्जतलाई बिगार्छ भने हामीले ती खानेकुराहरू किन खाने, हैन? कतिजनाको प्रश्न यो पनि हुन्छ, त्यसो हो भने त येशू ख्रीष्टले सबै कुरा शुद्ध पार्नु भएको रहेछ, येशू ख्रीष्टले रक्सी पनि त शुद्ध पार्नु भएको छ नि त भनेर रक्सी हामीले खायौँ भने के हुन्छ त? त्यसले बिस्तारै हामीले त्यसको लतमा पार्छ, हैन? अनि त्यसपछि हामीलाई हाम्रो पैसा सक्छ, अनि हामी मातिसकेपछि हामीले बोल्न हुने बोल्न नहुने जे कुरा पनि हामी बोलिराखेको हुन्छौँ, जसले गर्दाखेरि हाम्रो इज्जतको, हैन, इज्जत चाहिँ धुजा धुजा भएर चाहिँ जानेछ, हाम्रो इज्जत चाहिँ माटोमा मिल्नेछ। यस कारणले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हामीबाट हुनु हुँदैन है। हामीले चाहिँ जहिले पनि शुद्ध कुरा, राम्रो कुरा, असल कुरा, मानिसलाई आशिषित बनाउने कुरा तपाईँ र मैले बोल्नुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले यस्ता कुराहरू चाहिँ जुन गलत खानपिनहरू छन्, हैन, गलत खानपिनले तपाईँ र मेरो इज्जत जान्छ, गलत खानपिनले तपाईँ र मेरो चाहिँ रुपियाँ पैसा सक्छ, तपाईँ र मेरो स्वास्थ्यलाई बिगार्छ भने आज यस्ता कुराहरूबाट तपाईँ र म पर हुनुपर्छ। अब कुरा रह्यो सुँगुरको मासुको कुरा। सुँगुरको मासु तपाईँलाई नयाँ करार अनुसारले भन्ने हो भने चाहिँ पुरानो नियममा, हैन, हामीले पुरानो नियमका व्यक्तिहरू होइनौँ, हामी यहुदीहरू होइनौँ, इजरायलीहरू होइनौँ, हामी नयाँ करारमा येशू ख्रीष्टले चाहिँ विश्वास गरेका व्यक्तिहरू भएको कारणले गर्दाखेरि तपाईँलाई इच्छा लाग्छ खानुहोस्, इच्छा लाग्दैन नखानुहोस्। किन भन्दाखेरि चाहिँ हामीलाई यसमा कुनै जबरजस्ती छैन, हैन, कुनै पनि नीति नियम छैन यहाँनिर यो खानै पर्छ अथवा यो खान हुँदैन भनेर, हैन। यो चाहिँ मान्छेको व्यक्तिको इच्छाको कुरा हो, उसले कसरी चाहिँ खाएर हुन्छ कि अथवा उसले कसरी नखाएर हुन्छ। परमेश्वरको महिमा चाहिँ हामीले गर्नुपर्छ। विशेष गरिकन हामीले हेर्नेछौँ प्रेरितको, सरी, रोमीको पुस्तकमा है, हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर रोमी 14 अध्यायमा हामीलाई के कुरा सिकाएको छ, हामीले यहाँबाट स्पष्ट बुझ्न सक्छौँ कि हामीले खाना हुन्छ या हुँदैन भन्ने कुरा के छ। यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ विशेष गरिकन यहाँनिर लेखिएको छ कि 2 पदबाट म पढ्न चाहन्छु, 1 पदबाटै म पढ्न चाहन्छु। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्रै खान्छ। खानेले नखाने मान्छेले तुच्छ नठानोस्, नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई सम्मान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ, त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ है। यहाँनिर 7 पदमा हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरूका प्रभु हुन् है। यहाँनिर हामीले यहाँनिर 23 पदसम्म तल हेर्दै जाँदाखेरि चाहिँ विशेष गरिकन कसैले खाने कसैले नखाने भन्ने कुराहरूको जुन वाद विवाद भइराखेको छ, अनि त्यहाँनिर चाहिँ प्रभुको वचनमा हामीलाई के लेखिएको छ भन्दा, हैन, तिमीलाई खान मन लाग्छ भने तिमी खान सक्छौ, अनि नखानेले खानेलाई तुच्छ नठानोस्। अनि तिमी प्रभुको निम्ति होइन म खान्न यो अशुद्ध हो भनेर तिम्रो विवेकले भन्छ, तिम्रो मनले, तिम्रो सोचले, तिम्रो विचारले भन्छ कि यो चाहिँ अशुद्ध भनिएको छ, यस कारणले गर्दाखेरि म खान्न भनेर भन्ने व्यक्तिलाई पनि हामीले चाहिँ खानेहरूले पनि ग्रहण गर्नुपर्छ। उसले परमेश्वरकै महिमाको लागि खाएको छैन भनेर हामीले बुझ्नुपर्छ। भन्नुको अर्थ चाहिँ आज मण्डली मण्डली भित्र यो वाद विवाद छ, विश्वासी विश्वासीको बीचमा, पास्टरहरूको बीचमा आज यो किसिमको वाद विवाद छ कि हामी खाने सुँगुर खाने या नखाने भन्ने कुराहरूमा आज थुप्रै यस्तो किसिमका वाद विवादहरू हामी देख्न सक्छौँ। अनि विशेष गरिकन म के भन्न चाहन्छु भने रोमीको 14 अध्यायलाई हामीले फलो गरौँ, हेरौँ त्यहाँ के लेखिएको छ। त्यहाँनिर लेखिएको छ तिमी खाना मन लाग्छ प्रभुलाई धन्यवाद दिएर खाऊ, तिमीलाई खान मन लाग्दैन प्रभुको महिमाको लागि तिमीले नखाऊ, हैन। एकले अर्कालाई वाद विवाद नगर, एकले अर्कालाई चाहिँ तुच्छ नठान।
भन्ने जस्ता कुराहरू चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। कोही व्यक्ति माछा मासु खाने हुन्छन्, कोही व्यक्ति सागसब्जीहरू मात्रै खाने हुन्छन्। भन्नुको अर्थ चाहिँ के हो भन्दा परमेश्वरको राज्यमा चाहिँ के भनेको छ यहाँनिर भन्दाखेरि परमेश्वरको राज्य चाहिँ खानेकुरा होइन है, खानेकुरा खानाको लागि होइन भनेर लेखिएको कुरा यहाँनिर हामी पाउँदछौँ। परमेश्वरको राज्य चाहिँ के हो त भन्दाखेरि चाहिँ खाना पिउनको लागि होइन, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको होइन। अनि यस्ता यस्ता कुराहरूमा वाद विवाद गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको होइन है। तपाईँ र म चाहिँ शान्तिमा रहनको लागि, तपाईँ र म चाहिँ प्रेममा रहनको लागि, अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ साँच्चै नै उहाँको काम गर्नको लागि परमेश्वरले तपाईँ र मलाई चाहिँ बोलाउनु भएको हो। हुन्छ, रोमी 14 अध्यायको 17 पद यहाँहरूको बिचमा म पढ्न चाहन्छु। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। परमेश्वरको धार्मिकता, परमेश्वरको शान्ति र परमेश्वरको आनन्दलाई तपाईँ र मैले महसुस गर्नको लागि आज तपाईँ र म संसारबाट निक्ली आयौँ। अनि संसारबाट निक्ली आएर मण्डलीभित्र पनि तपाईँ र म के गर्दैछौँ त? सुँगुरको मासु खाने कि नखाने, रक्सी खाने कि नखाने, जाँड खाने कि नखाने, अन्य भाषा बोल्ने कि नबोल्ने, पवित्र आत्मालाई स्थान दिने कि नदिने, होइन, मण्डलीमा आउँदै गर्दाखेरि नुहाएर आउने कि नआउने, लुगा धुने कि नधुने, होइन, अनि कति घन्टा प्रार्थना गर्ने, कति घन्टा आराधना गर्ने, आज यस्तो कुराहरूको लागि तपाईँ र म वाद विवाद गरिराखेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जे गर्दै हुनुहुन्छ परमेश्वरलाई तपाईँले महिमा दिनुहोस्, धन्यवाद दिनुहोस्। तपाईँले जे गर्दै हुनुहुन्छ परमेश्वरलाई तपाईँले महिमा चढाउनुहोस्। हामी कसैले पनि एकले अर्कालाई हामी वाद विवाद गर्ने छैनौँ। हुन्छ, प्रभुले हामी सम्पूर्णजनालाई आशिष दिनुभएको होस्। तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो? यदि तपाईँलाई आजको यो भिडियो मन पर्यो भने, तपाईँ आशिष दिनुभयो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरू सबैजनाबाट बिदा हुन चाहन्छु। प्रभुले यहाँहरू सम्पूर्णजनालाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।